नमस्ते, म चाहिँ डाक्टर मनोज कुमार तिमिल्सिना, हाल चाहिँ कोटडाँडा प्राथमिक स्वास्थ्य केन्द्र रातापानी मुगुमा कार्यरत छु। विगत 6 महिनादेखि यस प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ कार्यरत छु। अब यो दुर्गम ठाउँमा आउनुको एउटा मुख्य उद्देश्य नै यहाँ गएर चाहिँ सेवा पुर्याऊँ, यहाँका जनताहरूमा सेवा पुर्याऊँ भन्ने उद्देश्यले नै यहाँ आइएको र यहाँ आएर पनि अझै राम्रोसँग सेवा दिन सकिएन भने चाहिँ यहाँ आएको चाहिँ त्यस्तो अर्थ र उपलब्धि चाहिँ हुन सक्दैन। अब हामीले त्यत्रो अध्ययन गरिसके पश्चात चाहिँ यो क्षेत्रमा आइसकेपछि पनि हामी यहाँ चाहिँ पर्याप्त औषधि उपकरणहरू नभएपछि चाहिँ हामीले उही के अरे अयब एचएहरूले नै गर्ने काम गर्नु पर्यो भने चाहिँ न हामीले दिन खोजेको सेवा चाहिँ दिन सकिन्छ, न त यहाँका जनताले नै त्यो सेवा पाउँछन्, न त हाम्रो व्यक्तिगत नै वृत्ति विकास हुन्छ। र हामीले यहाँ आएर मात्रै हुँदैन, यहाँ औषधिको उपलब्धता छैन भने हामीले उपचार पनि राम्रोसँग गर्न नसक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ दुर्गममा चाहिँ वास्तवमा डाक्टरहरू पुगेका छन्, तर अझै पनि राज्य चाहिँ पुग्न सकेको अवस्था छैन। अब एउटा महिला चाहिँ सुत्केरी भए पश्चात उसले चाहिँ पाउनुपर्ने सुत्केरी सेवा लिए बापतको यातायात खर्च र अन्य खर्चहरू चाहिँ हामीले चाहिँ समयमै दिन नसकिरहेको अवस्था छ। उसले बच्चा जन्म दिइसकेपछि उसले खानुपर्ने पोसिलो कुराहरू भयो, अन्य कुराहरू चाहिँ उसले तत्कालै खानुपर्ने हुन्छ, तर त हामीले त्यो समयमै उसलाई भत्ता उपलब्ध गराउन नसकेको कारणले उसको बच्चा ठुलो 1 वर्षको भइसकेपछि यो भत्ता उपलब्ध गराउनु परिरहेको अवस्था छ। त्यो भत्ता दिएको नै कामै नलाग्ने जस्तो अवस्था छ। र यहाँ हामी चाहिँ सुत्केरी भइसके पश्चात महिलालाई चाहिँ त्यही भनेर पठाउन बाध्य छौँ, अहिले भत्ता छैन भनेर पठाउन चाहिँ हामी बाध्य भएका छौँ। खास जुन उद्देश्यका साथ भत्ता दिन खोजिएको त्यो उद्देश्य चाहिँ परिपूर्ति भएन कि भन्ने जस्तो चाहिँ लाग्छ। मुगु जिल्लाको एउटा मात्र प्राथमिक स्वास्थ्य केन्द्र, यो चाहिँ हाम्रो मुख्य भवन, यहाँ चाहिँ ओपिडी र इमर्जेन्सी सेवा चाहिँ उपलब्ध छ। हाम्रो तलतिरपट्टि देखिएको चाहिँ हाम्रो प्रशासनिक भवन र कर्मचारी आवास हो। यसै गरी यतापट्टि देखिएको यो चाहिँ हाम्रो एमसिएच, हाम्रो एमसिएच चाहिँ घर रहेको छ। यसमा चाहिँ हामीले सुरक्षित गर्भपतनदेखि अनि त्यसपछि आमा सुरक्षा कार्यक्रम लगायतका सम्पूर्ण कार्यक्रमहरू चाहिँ त्यहीँ चलाउँछौँ र त्यहाँ ल्याब सेवा पनि त्यही भवनबाट चाहिँ उपलब्ध छ। सरकारले, राज्यले पनि दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। सुगममा चाहिँ सेवा सुविधाहरू बढी हुन्छन्, दुर्गम ठाउँमा चाहिँ नेटवर्कको उपलब्धता छैन, यातायातको सुविधा छैन, त्यस्तै बिजुलीको सुविधाहरू छैन। त्यही भएर चाहिँ दुर्गमलाई चाहिँ राज्यको नीतिमा चाहिँ पहिलो प्राथमिकता साथ हेरिनुपर्छ। विशेष जस्तो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा त अझ सरकारले, राज्यले दुर्गमलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। कुनै पनि एउटा चिकित्सकलाई चाहिँ अब दुर्गममा पठाइसकेपछि यसै पनि यातायातको असुविधा, फेरि फेरि पनि अब उसको वृत्ति विकास, नयाँ नयाँ कुराहरू सिकिरहनु पर्ने कारणले गर्दाखेरि चाहिँ एउटा राज्यले चिकित्सकलाई दुर्गम ठाउँमा पठाउँदाखेरि उसलाई दुर्गममा जानु पूर्व चाहिँ न्यूनतम तालिमहरू, उसलाई आवश्यक पर्ने कुराहरू चाहिँ जानकारी गराएर पठाइदिएको खण्डमा चाहिँ चिकित्सकहरू बारम्बार चाहिँ तालिमकै लागि वा अन्य नयाँ नयाँ कुरा सिक्नको लागि चाहिँ अन्य तलतिरको सहरहरूमा झर्नुपर्ने अवस्था रोकिने थियो। त्यसै गरी कुनै पनि नयाँ कुराहरूको अपडेट गराउनको लागि चाहिँ उसलाई चाहिँ सम्बन्धितै ठाउँमा आएर दिँदाखेरि चाहिँ अझ यो चाहिँ बढी इफेक्टिभ हुने र चिकित्सकले पनि त्यो सेवा चाहिँ अझ बढी राम्रोसँग सञ्चालन गर्न सक्ने चाहिँ अवस्था हुन्छ। यसो गर्दाखेरिमा चाहिँ चिकित्सकको त्यही उपलब्धता हुने हुँदाखेरि चाहिँ उसले चाहिँ त्यहीँको जनतालाई चाहिँ हरेक दिन जसो चाहिँ सेवा दिइरहन सक्ने अवस्था चाहिँ सिर्जना हुने थियो। तल जान आउन नै कठिन हुने, त्यहाँ जान नै धेरै समय लाग्ने, तालिममा बस्नु पऱ्यो, त्यो फर्किँदाखेरि नै धेरै समय लाग्ने हुँदाखेरि चाहिँ सायद ती दिन सकिने तालिमहरू यदि यहीँको परिवेशमा दिन सकिने भए चाहिँ अझ राम्रो हुने थियो। कुनै पनि प्राथमिक स्वास्थ्य केन्द्र वा अस्पतालमा पठाइसकेपछि प्राथमिक स्वास्थ्य केन्द्र भनेको के हो, त्यसका लागि चाहिने आधारभूत आवश्यकताहरू के के हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म पनि सम्बन्धित निकायले चाहिँ बुझ्न सकिरहेको अवस्था छैन। एउटा चिकित्सक त जान्छ गाउँमा, दुर्गममा सेवा गर्न जान्छ, तर त्यहाँ न त्यहाँ चाहिँ औषधिको पर्याप्त मात्रामा उपलब्धता हुन्छ, न चाहिने आवश्यक औजार उपकरण नै हुन्छ। हामीसँग औजार उपकरण नै भएन, आवश्यक औषधि नै भएन भने चाहिँ त्यहाँ गएर चाहिँ कसरी सेवा दिन सकिन्छ? त्यही कारणले गर्दाखेरि चाहिँ दुर्गममा अझै पनि भन्ने गरिन्छ डाक्टरहरू गएका छैनन्, चिकित्सकहरू अझै पनि पुगेका छैनन् भन्ने कुरा। तर त्यस्तो होइन, चिकित्सकहरू पुगेका छन्, अझै पनि राज्यको नीति चाहिँ पुग्न सकिरहेको छैन। राज्यले, सम्बन्धित निकायले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिन सकिरहेको छैन। अझै पनि डाक्टर गएनन्, डाक्टरहरूको चाहिँ दुर्गम जाँदै गएनन् भन्ने कुरा मात्रै छ। मानिलिउँ सुगम ठाउँमा 1 वर्षसम्म चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिन सकिएन, समयमै भिटामिन ए को क्याप्सुलहरू खुवाउन सकिएन, समयमै भ्याक्सिनहरू पुगेन। त्यही कुरालाई चाहिँ अलि ठुलो इस्युका रूपमा चाहिँ जसरी अगाडि बढाइन्छ, तर हामी दुर्गम ठाउँमा यो त हाम्रो नियमित बाध्यता जस्तै भएको छ, नियति नै भएको छ। सुत्केरी भत्ता एक वर्षसम्म नपाउने, समयमै भिटामिन ए क्याप्सुलहरू उपलब्ध नहुने, समयमै आवश्यक पर्ने भ्याक्सिनहरू उपलब्ध नहुने, यो चाहिँ हाम्रा लागि चाहिँ सामान्य जस्तै भएका छन्। त्यही भएर दुर्गममा चाहिँ चिकित्सकहरू नपुगेका होइनन्। दुर्गममा चाहिँ सम्बन्धित निकायको स्वास्थ्य हेर्ने नीति, राज्यको नीति नै अझै पनि नपुगेको जस्तो देखिन्छ।